अफिस पुगेर आइसक्नु भएको छ। नपाई अब सुरु भयो। ए अब आज र अस्ति गरेर कति भनेर नापिँदैछ।
आज कति काम भएछ टेन्टेड नापेको।
ए हजुर, कति चाहिँ गएछ आज जम्मा?
हाम्रो यो लाइन 31-32 मिटर गएछ, उता 31 मिटर।
आज 32 मिटर काम पुरा।
हाम्रो टोटलमा तपाईँको यता 32 मिटर, उता 31 मिटर।
हजुर, यो जम्मा यो कति लागतमा निर्माण भइरहेछ अहिले?
यो तपाईँको 29-30 लाख कतिको छ, त्यो हेर्नुपर्छ एकचोटि भाइले।
अहिले त चमत्कारै हो नि, हेर्नुहोस् त नि, यो जस्ताको तस्तै जति यो थियो त्योभन्दा अझ राम्रो चमत्कारै हो नि यो त।
चमत्कार
प्राकृतिक प्रकोपले गर्दाखेरि जुन बिगार गरेको थियो, भोलिपल्ट यसलाई जस्ताको तस्तै बनाउनु त यो चमत्कारै हो नि त।
भनेपछि अहिले पढाएर आउनुभएको छ।
अहिले सकेर अब एकछिन 15 मिनट टाइम छ, फेरि जानुपर्नेछ।
ए एकछिन कौतूहल लागि पो हाल्दो रहेछ।
एकछिन कौतूहल, ल यो के भयो, कतिको बन्नु, कति के भयो, एउटा कौतूहल त लागिरहेछ।
ल घर घरबाट निस्केर नाच्दै गरेको अवस्था भन्दा पनि हजुर
हाम्रो काम साम सक्यौँ ओऱ्यौँ होइन, अब जिउहरू दुखेको हुन्छ अलिअलि, यसो गर्दा सट्ट झन् नाचेपछि त झन् सब फुर्तिलो जिउ भयो है, दुखेको सुखेको गलेको महसुसै भएन क्या।
जस खुसी हुनुभयो नि त एउटा।
एकदम खुसी छौँ है। जस हाम्रो ड्रेन पनि आज धेरै लामो यहाँसम्म आइपुग्यो है, अब लगभग छिटै सक्छौँ होला हामी यसरी नै श्रम गरेर होइन।
हो
धेरै राम्रो भयो भाइ, धेरै राम्रो छ, खुसी छौँ, हाम्रो ड्रेन बन्यो होइन। सधैँ अब साथ सपोर्टहरू यसरी नै श्रमहरू आएर श्रमदाताहरूले साथ सपोर्ट गर्नुभयो भने हाम्रो ड्रेन समाप्त हुनुलाई धेरै समय लाग्दैन।
हवस् हवस् हवस्।
thank you so much है।
ल यसरी ड्रेनको काम चाहिँ आज लगभग अब यहाँदेखि चाहिँ हो ड्रेनको काम भएको चाहिँ सर्रै यता यो भुइँको ढलाइ चाहिँ बाँकी छ। अब यताको ढलाइ चाहिँ यसरी भयो र अघि इन्जिनियरले भनी पनि सक्नु भएको छ कति आज काम भयो भनेर। नपाई अब सुरु भयो।
आधिकारिकता लिनु
300 कति हो?
आज कति काम भएछ टेन्टेड नापेको।
ए हजुर, कति चाहिँ गएछ आज जम्मा?
हाम्रो यो लाइन 31-32 मिटर गएछ, उता 31 मिटर।
आज 32 मिटर काम पुरा।
हाम्रो टोटलमा तपाईँको यता 32 मिटर, उता 31 मिटर।
हजुर, यो जस्तै नारायण पथको जुन लेखिएको तलको बोर्ड छ नि, त्यहाँदेखि स्वस्तिका चोकसम्म जम्मा कति मिटर छ?
त्यहाँ हामीले अहिले बनाउनु पर्छ 296.5 मिटर हो। अगाडि तपाईँको 50-51 मिटर बन्छ मिटर जस्तो टोटल।
351 ल 348 मिटर हो यहाँ टोटल। भनेपछि यहाँनिर जम्मा अर्को पनि के एउटा प्रश्न चाहिँ सोध्न मन पऱ्यो, हजुरलाई यसो जानकारी छ भने जम्मा यो कति लागतमा निर्माण भइरहेछ अहिले?
यो तपाईँको 29-30 लाख कतिको छ, त्यो हेर्नुपर्छ एकचोटि भाइले,
त्यसबारे चाहिँ हजुरले जानकारी छ?
हेर्नुपर्छ।
ल हस्, धन्यवाद।
ल हाम्रो इन्जिनियर साहेब यसरी स्थानीयवासीले बाँड्नु भएको रहेछ होइन, मोही बाँड्नुभयो हो, स्थानीयवासीले बाँड्नु भएको रहेछ होइन है। हो,
है, आजको म स्पोन्सर चाहिँ नारायण मुनाल, हाम्रो नारायण पथको टिएलओबाट हो। यहाँहरूलाई आजको काम जुन यसको गर्मीमा होइन, यस्तो चर्को गर्मीमा यति धेरै पसिना बगेको छ, त्यसको ऋण तिर्नलाई है हामीले तपाईँहरूको हुन त ऋण तिर्न त सकिँदैन, तर पनि हाम्रो टिएलओबाट यहाँहरूलाई मैले आज लास्ट बिदाई गरिदियो। यहाँ आजको दिनलाई, फेरि सधैँलाई होइन, आजको दिन लास्ट बिदाई गरेको हाम्रो टिएलओबाट।
भनेपछि कतिवटा दिनुभयो यस्तो मोही चाहिँ?
हामीले 50 लिटर ल्याएको हो।
50 लिटर।
सेयरिङ गरेर खानु पऱ्यो, सेयरिङ is caring के, सबैले खानु पऱ्यो है,
केरी
सबैले बाँडेर खानुहुन्छ त?
बाँडेर खानु होला है, पुगेन भने अर्कोचोटि खानु पऱ्यो।
हजुर। ल त लगभग होइन यो अलिकति भत्केकै अवस्था थियो, थोरै क्षति त भएकै थियो। अहिले हेर्नुभयो नि सर, कस्तो भयो त यहाँनिर यसो प्रतिक्रिया?
यो शनिबार त यहाँ एकदम ठुलो भेल नै आएको थियो होइन, त्यो भेल आएर चाहिँ यो जुन बिगार गरेको थियो त्यो शनिबारको सन्धानमा अहिले त चमत्कारै हो नि, हेर्नुहोस् त नि, यो जस्ताको तस्तै जति यो थियो त्योभन्दा अझ राम्रो चमत्कारै हो नि यो त होइन।
चमत्कार चमत्कार भयो।
यो एउटा प्राकृतिक प्रकोपले गर्दाखेरि जुन बिगार गरेको थियो, भोलिपल्ट यसलाई जस्ताको तस्तै बनाउनु त यो चमत्कारै हो नि त।
अब आज पनि पानीले हल्का दुःख देला जस्तो चाहिँ दिनभरि गरेको थियो होइन।
हो। तर आज त्यो अस्तिको पानीले गर्दा म यसो हेरिरहेको छु, अलिकति सतर्कता अप्नाएर काम हुँदैछ। हेर्नुहोस् त, त्यो ढलाइ भएकोमा प्लास्टिक लगाइएको छ होइन, अनि यो सामानहरू पनि बाढी आउँछ भनेर साइड लगाइएको छ भने थोरै
भुइँ ढलाइ भएन, अर्को यो स्ल्याब ढलाइ भयो होइन।
यो स्ल्याब ढलाइ हुँदै लगेको छ, अलिक टेक्निक चेन्ज गरेको रहेछ क्या। जस्तो स्ल्याब यता दायाँ बायाँको ढलाइ गरेपछि त उतापट्टि घरहरूलाई पनि बिगार गरेन होइन, नभए त यता भत्तै बाढी छिर्दा त घरहरूतिर बिगार गर्थ्यो भने अलिकति यो इन्जिनियरिङले अलिकति हेल्प गरे जस्तो छ उहाँहरूको ट्र्याक।
गरेन। ट्र्याक चेन्ज गरेपछि अलिक चमत्कार भयो भन्न खोज्नुभएको होइन।
हजुर हो त, अनि चमत्कारै भएको यो त होइन। यो जो कोही म अब यसलाई के भन्नु होइन, जे भइरहेछ राम्रै भइरहेछ।
तपाईँ पनि खुब जमेरै लागिराख्नु भएको छ, धरनाढोक तरिकाले भन्नु पर्यो होइन एउटा।
हेर्नु न, म भ्याउनु बित्तिकै अहिले पनि आफ्नो काम सकेर भ्याउनु बित्तिकै यहाँ एकचोटि बिहान एकचोटि, दिउँसो एकचोटि र बेलुका एकचोटि होइन। यो भ्याउँदाखेरि अब पुरै भ्याउँदाखेरि त बिहानदेखि बेलुकैसम्म श्रमदानै गरिरहेको छु।
भनेपछि अहिले पढाएर आउनुभएको छ।
अहिले सकेर अब एकछिन 15 मिनट टाइम छ, फेरि जानुपर्ने छ।
ए एकछिन कौतूहल लागि पो हाल्दो रहेछ।
एकछिन कौतूहल ल यो के भयो, कतिको बन्नु, कति के भयो, एउटा कौतूहल त लागिरहेछ। त्यही भएर यहाँ यसो आइन्छ।
हो
आफू पनि अब आफूले श्रमदान गरेपछि माया पनि लाग्दो रहेछ क्या, आफ्नो अलिकति अपनत्व हुँदो रहेछ होइन।
लाग्दो रहेछ। हो
त्यो यो कुरा चाहिँ श्रमदानमा आउनुहुने महानुभावहरूलाई चाहिँ थाहा हुन्छ।
हो
घरमा बसेर टिभीमा त हेरिरहने हो भने के गरिरहेको होला घाममा भन्ने चाहिँ एउटा त्यो त हुन्छ, तर जब यहाँ पसिना बग्छ नि अनि आफ्नो अपनत्व चाहिँ हुन्छ। जहाँ चाहिँ किन धरान त हाम्रै हो नि त होइन र?
हो हो। ल सर, धन्यवाद विचारको लागि।
ल हस् हस्, धन्यवाद।
र यहाँ हाम्रो स्थानीयवासी यसरी आफै खटिराख्नु भएको छ यो यसलाई पानी लगाउनको लागि। नपाई अब सुरु भयो।
उहाँलाई थाहा
आधिकारिकता लिनु 300 कति हो?
ल यो नपाई नाप्दै हुनुहुन्छ हाम्रो सरहरूले। यो के को लागि नाप्न थाल्यो हजुर? गङ्गा सर?
यो होइन कति चाहिँ गरियो भनेर नि हजुर,
ए अब
कति गरिएछ आज।
आज र अस्ति गरेर कति भनेर नापिँदैछ। ल यसरी इन्जिनियर सहित लागेर कति काम गरियो भनेर नापिँदैछ। होइन यहाँ त पानी सर्रै पो यसरी निस्किँदै ठुलै पो आउँदो रहेछ त है। यो चाहिँ कसरी भएको रहेछ हजुर? यो छोडिएको?
मुनि जाम भएन क्या,
ए मजाले पहिले गरिएन,
मुनि जाम भएन, खाँद्नु चाहिँ अलिक कम गऱ्यो क्या, बेसरी खाँदे बसेको
त्यो छुट्यो होला गर्दा गर्दै।
छुट्यो होला।
ल यसरी दिनेश दाजु पनि धमाधम किन घोप्ट्याउनु थाल्नुभयो दाजु?
यो आजको लागि हाम्रो काम सकियो।
हजुर
अब फेरि भोलि चाहिन्छ हजुर, के गर्ने
यो सकिएको हुनाले घोप्ट्याउनु थाल्नु भएको?
हजुर? अब क्लोज गरेको
एहे आज सकिएको।
आजको लागि हाम्रो आज सकिएको।
के छ दाजु अब आज सकियो, अब के छ?
दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
ल यो अहिले के थन्को मुन्को कुरा हो?
अब यो आज चाहिँ हाम्रो आजको लागि चाहिँ काम समाप्त भयो।
हजुर
त्यस कारणले गर्दाखेरि अब हामीले सामानहरू औजार फेरि चाहिन्छ, त्यस कारणले गर्दा हामी थन्काउने क्रममा छौँ।
हजुर
यहाँ सम्पूर्ण श्रमदाताहरूको भव्य उपस्थिति छ र काम पनि अब अहिलेसम्म चाहिँ भगवान्ले पनि साथ दिएको छ, पानी परेको छैन, पर्दैन होला जस्तो लाग्छ।
हजुर। पानी परेन होइन त? यो लगभग 4:30 बजे दाजु अहिले काम कतिखेर सकिएको हो?
हजुर हजुर, अब झन्डै झन्डै 10 मिनट भयो। यहाँ हाम्रो श्रमदाताहरू रमाइलो गर्नुहुँदैछ।
10 मिनट भयो। हजुर हजुर
हामीले चाहिँ थन्को मन्को गरेर अब आज चाहिँ समापन गर्ने कार्यक्रम।
हजुर। मेयर साहब आइपुग्नु भएको त छैन अहिले, मिटिङमा जानुभएको थियो।
मेयर साहब आइपुग्नु भएको छैन, उहाँ चाहिँ हजुर मिटिङमा जानुभयो, आइपुग्नु भएको छैन।
हजुर हजुर
र खुसी लाग्छ धरानको सम्पूर्ण श्रमदाताज्यूहरू दाताज्यूहरूको माझमा बसेर काम गर्नु पाउँदाखेरि खुसी लाग्छ।
हजुर
राम्रो काम गऱ्यौँ भने सबैले साथ दिनुहुँदैछ र हजुरहरूले साथ सपोर्ट गरेरै हामी सफल भएको हो।
हजुर। ओहो
हामी एक्लैले केही गरेर हुँदैन।
हजुर
त्यस कारणले गर्दा हजुरहरूको सपोर्ट ठुलो छ। खुसी लाग्छ, काम गर्न पनि खुसी लाग्छ, अहिले एकदम खुसी लाग्छ।
हजुर
हजुरहरूको साथ सपोर्ट नभएको भए यदि हामीले मात्रै गर्न खोजेर केही व्यक्तिले केही मान्छेले गर्न खोजेर मात्रै यस्तो यस्तो विशाल कामहरू हुने थिएन। आज यो चाहिँ नि त्यो ठेक्का पट्टामा लगाएको भए कति चाहिँ नि लाखौँ खर्च हुन्थ्यो, तर त्यो आज चाहिँ नि श्रमदाताहरूको तपाईँहरूको सहयोगबाट भयो, सम्पन्न हुन लागेको छ। अब 50% झन्डै झन्डै हुन लागिसकेको छ, 2-3 दिन भयो। अब चाहिँ नि खुसी लाग्छ। फेरि पनि तपाईँहरूलाई म के भन्छु भने हामीले गरिरहेको कामको रिजल्ट हामीले यसरी पाइरहेको छौँ, खुसी लाग्छ।
हजुर
अब आउने दिनमा पनि हजुरहरूको साथ सपोर्टको हामीले आशा भरोसा लिएका छौँ।
पक्कै पनि दाजु।
तपाईँहरू नभए हामी अधुरो अपुरो रहनेछौँ। त्यस कारणले गर्दाखेरि यहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि हाम्रो मिडियाका साथीहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले हामीले गरेको कामहरू विश्वमा देखाइदिनु भयो।
हजुर
विश्वमा हजुरले पुऱ्याएकै कारणले गर्दा हामीलाई थुप्रै अनगिन्ती सहयोगहरू हामीलाई परेको बेला आइरहेछ। योभन्दा हामी भाग्यमानी अरू केही हुँदैन। र मिडियाका साथीहरूलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट फेरि पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद दाजु। अब हामी हाम्रो दिनेश
घोषणा पनि गर्दै हुन्थ्यो, के छ, कहिले डाक्ने भन्ने के त्यस्तो प्लान छ?
के को होला?
अब यो कहिले बोलाउने फेरि भन्ने कुरो,
ए होइन, भोसा अब एक दिन अफ एक दिन अन हो। अब आज अन भयो, भोलि अफ, पर्सि अन हो फेरि।
फेरि पर्सि सुरुवात हुन्छ,
हजुर, पर्सि नै भइहाल्छ।
श्रम गरिँदैन।
हजुर, भोलि चाहिँ श्रम गरिँदैन, तर त्यो पनि अब नगर प्रमुखले ठ्याट हामीले चाहिँ ठ्याट उहाँकै वचनबाट हामीले सुनेर उहाँकै कुरालाई हामीले फलो गर्ने हो। उहाँले देखाएको मार्गदर्शनमा हिँड्ने हो। उहाँले अस्ति नै वाचन गर्नु एक दिन वर्क एक दिन अफ। त्यस कारणले अब आज काम गरियो, भोलि अफ, फेरि पर्सि हामी यही ठाउँमा यही लोकेसनमा हामी फेरि पर्सि काम गर्नेछौँ। यहाँहरूलाई जानकारी रहोस्। र त्यो श्रमदानमा सम्पूर्ण धरानवासीलाई चुला निम्तो छ। हजुरहरू आएर
सकन भोलि नै पो हुने हो कि?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरू सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ मेयर साहबको पोस्टलाई पनि हेरिदिनु होला। त्यहाँ पनि के गर्दैछौँ भन्ने कुरो थाहा हुन्छ। र तपाईँले हामीले भनेको कुराहरू मेयर साहबको निर्देशन र मेयर साहबकै बाटोमा हिँड्ने हो। उहाँले योभन्दा पहिला भनिसक्नु भएको छ र त्यही कुरालाई मैले फलो गरेको हो। अब त्यो कुरा होइन भने भरे मेयर साहबको पोस्ट हेरेर हजुरहरूले फलो गर्नुहोला भन्ने म यहाँ सम्पूर्ण दाता श्रमदाताहरूप्रति म भन्न चाहन्छु।
र दाइ हजुर, आजको काम चाहिँ कति जति चाहिँ सम्पन्न भएको छ?
हजुर, एकदम राम्रो भएको छ आज काम, धेरै भयो आज। झन् अब मौसमले पनि साथ दियो। झन् अब हामीले अहिले यो मिटर सिटरमा केही मिटरमा नाप्ने हो भने धेरै राम्रो काम भएको छ, धेरै लिएको छौँ।
आजको काम अब सकिएको अवस्था छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ सर? अब जति सकियो आज सकियो,
होइन, आज जे होस् रमाइलो गरी आज श्रमदान भयो। अनि भने जस्तो सबैले श्रम गरेर अब है सक्सेस भयो आजको यो श्रमदान। बेलैमा पनि सकियो।
बेलैमा सक्यो
जो अब वेदरले पनि मौसमले पनि जो साथ दियो, अनि एकदम सबै हामी खुसी छौँ श्रमदाताहरू।
त्यो। हजुर, जस्तो पहिले त तपाईँ एकचोटि हड्याङ हुडुङ पनि पर्नु भएको थियो वडाध्यक्षज्यूसँग, यसो हल्का चर्का चर्की पर्ला जस्तो पनि थियो तपाईँको।
हाम्रो वडाध्यक्ष अलिकति आवेशमा आउनु भएको थियो, मेयरले सम्झाउँदा पनि अब उहाँ नसम्झिने स्थिति पुगेको हुनाले हाम्रो एक दुईजना हामीले चाहिँ उहाँलाई राम्रै तरिकाले कुराहरू राखेका थियौँ। अब त्यसले गर्दाखेरि सायद उहाँले बुझ्नुभयो। पछि होइन, मैले अब तपाईँले यत्रो वर्ष के हेरी बस्नु भएको थियो, यदि गर्नुहुन्छ भने गर्नुहुन्थ्यो
त्यति बेला के पो भन्नुभएको थियो सर उहाँ तपाईँले?
अब यो नाचगान गर्दै काम
नि, किनभने हामीले गर्नु दिनुहोस्, तपाईँले गर्नुहुन्न भने हामीले गर्नु दिनुहोस्, किन हामीले रोक्नुहुन्छ भन्ने यही भनेको थिएँ। अहिलेसम्म तपाईँ के हेरिबस्नु भएको थियो, मैले यही जवाब दिएँ उहाँ है। त्यसले गर्दा उहाँ त्यस्तो एन्सर उहाँले केही दिनु सक्नु भएन। अब एन्सर भयो पो हो नि त, 2-3 वर्ष 3 वर्ष बितिसक्यो। अब हेर्नुहोस् न यो अब होइन यहाँको यो ड्रेनको यो बाटोको अवस्था होइन, त्यसले गर्दाखेरि अब हाम्रो स्वतन्त्र मेयर आएपछि उहाँ विकासको हरेक अब सेक्टरमा चाहिँ उहाँ आफै लागि पर्नुहुन्छ, उहाँ हेर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ। त्यसपछि श्रमदानमै अब होइन अब गरिराख्नु भएको छ हामी सबै जुटेर। किनभने अब तपाईँको राष्ट्रको बजेट आशा गर्दाखेरि एकदमै ढिलो हुन्छ, त्यसको प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि त्यो ढिलो भएको कारणले र बजेट पनि कम देशमा स्थितिहरू अहिले हो र
किन जानुपर्ने हो?
त्यसो छ।
यहाँहरूप्रति जुन तपाईँहरू मिडियाहरूले गर्दा पनि कति कुराहरू त हामीलाई धेरै हेल्प भएको छ क्या।
हजुर
अन्त अब त्यो हेल्पलाई त हामी के भन्ने है, हामी अब बयानै गर्न सक्दैनौँ क्या।
हजुर
मिडियाहरूले अस्ति जुन त्यो पानी परेको दिन तपाईँहरूले देखाइदिनु भयो, त्यो त विश्वले देख्यो नि त होइन।
हजुर हो
त्यतिखेर हामी जुन हाम्रो प्रब्लम थियो यो टोलको, त्यो हाम्रो टोलको मात्रै सीमित थियो क्या। त्योभन्दा अगाडि हामीलाई जति थाहा थियो हाम्रो ग्रुप साथी सर्कलहरूलाई हेर न हाम्रो बाटो यस्तो हुन्छ यस्तो हुन्छ, कहिले नबन्ने भयो, एक साल रिपेयर गयो अर्को सालको पानीले फेरि भत्काइदिइहाल्ने क्या। अनि बर्खा लाग्यो कि जहिले खादा र खुडुल है, अनि त्यही भइराख्ने थियो होइन। जे होस् यसपालि अब ड्रेन बनिएको छ, अब छिट्टै हाम्रो बाटो पनि बनियोस् है, त्यो हाम्रो भित्र इच्छा चाहिँ छ कि है छिट्टै बाटो पनि पिच बन्यो भने।
हजुर हजुर पक्कै पनि
अहिले हामी तल बसेर इमेजिन गर्छौँ क्या, त्यो हाम्रो कालो बाटो कालो पत्रे बाटो कस्तो हुन्छ भनेर आँखा चिम गरेर इमेजिन गर्दैछौँ क्या।
हजुर
अनि मैले इन्द्र दाईलाई भन्दैछु टक्क पिच या इन्द्र आशा दिदीको बुढालाई तलबाट यस्तो पिच कालो पिच होस्, अनि साइड साइडमा हामी आफ्नै पैसाले बरु गमलाहरू किन्ने, फुल रोप्ने, फुल्ने खालको फुलहरू रोप्ने होइन, इमेजिन गर्दैछौँ क्या हिजो बेलुकादेखि त्यहाँनिर क्या।
हजुर
बाटो बन्यो भने चाहिँ हाम्रो टोल पनि यो 350 मिटरलाई यस्तो दामी बनाउँछ भनेर इमेजिन गरिरहेको छौँ कि।
ओहो
ल स्थानीयवासीहरू निस्केर नाच्न थाल्नुभयो। यहाँ स्थानीयवासीहरू पनि निस्केर नाच्न थाल्नु भएको अवस्था हो। ल ल ल अब यहाँदेखि यता उँभो चाहिँ बाँकी छ, यता चाहिँ लगभग भइसकेको अवस्था छ। यो तलसम्म चोकसम्म र अझै अब आधीबाट अलिक बढी छ काम गर्नुपर्ने। अब यो कहिले डाकिन्छ त्यो अझै समय छ। ल सबैजना हिँडिसक्नु भएको छ। अब आज पानी पनि जे होस् परेन, वर्षाले धेरै साथ दिएको अवस्था हो र यसरी अब सुक्न बाँकी नै छ। त्यसपछि चाहिँ यो भुइँ ढलानको काम हुनेछ।
यो झोले झ्याम्टे यताउति त छ, यसो भन्छ उसो गर्छ, त्यही लोभ लालची दिएको छ। त्यस्तो खालकोले कहिले देश बन्नेवाला छैन। चामलिङ कुराबाट अघि नै भने नि देश सिद्धाइसक्यो भनेको चाहिँ चामलिङ कुराबाट चाहिँ पारुपा पादिरा पनि भन्छ के, सिद्धाउन आँट्यो के।
सिद्ध्याउन।
अब सिद्धाउनु चाहिँ फेरि उनीहरूलाई नै दिइराखेको छ, हजुर तपाईँ नै माया माया भन्यो, अनि उनीहरूले नसिद्धाएर कसले सिद्धाउँछ?
हस् मामा, धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम ज्ञान प्रसाद राई, म धरान 19।
हजुर, यता हाम्रो मामाको
मेरो शङ्कर राई, धरान 8 बजी।
धरान 8, 8 र 19 मामा। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सोलो टाँग्ने
हाम्रो सोल्टीले त
होइन। अनि अब हेर्नु न यस्तोमा चाहिँ अब होइन, अनि चाहिँ काम यत्रो भइराखेको छ, कोही कोही मान्छेहरू यहाँनिर देखा पनि पर्दैन, देख्दैछु म। अनि त्यो खालकोले पनि कहाँ हुन्छ, हामी भनेको हामी सबै मेरो वार्ड तेरो वार्डको कुरा हुँदैन, गर्नु त
त्यही त।
आज चाहिँ यहाँदेखिको काम हो।